सेवा नमस्कार, म कल्पना राई। म युकेबाट। म हाल युकेमा चाहिँ रजिस्टर्ड डेन्टल नर्सको रूपमा काम गर्दै आएको करिब 5-6 वर्ष भइसकेको छ होइन। र यही पेसामा आबद्ध भएर मैले काम गरिरहेकी छु। र मैले त्यसै सन्दर्भमा आज हजुरहरूलाई एउटा दाँत सम्बन्धी चेतनामूलक एपिसोड लिएर उपस्थित भइसकेको छु। आशा छ यो एपिसोड हजुरहरूको डेली लाइफमा अति नै उपयोगी हुनेछ भन्ने आशा अनि विश्वास पनि लिएको छु। हाम्रो शरीरको सबै अङ्गहरूमध्येमा दाँत पनि एउटा अति नै महत्त्वपूर्ण अङ्ग मानिन्छ। र हेर्दाखेरि हाम्रो व्यक्तित्व विकासमा सुन्दर चम्किलो सेतो दाँतको अति नै ठुलो भूमिका हुन्छ होइन। र सबैलाई सुन्दर चम्किलो दाँत देख्दाखेरि राम्रो पनि लाग्छ। र त्यो सुन्दर चम्किलो दाँत बनाउनका लागि, टेक केयर गर्नका लागि के के गर्नुपर्छ भन्ने कुरा तपाईँहरूलाई म छोटकरी रूपमा राख्न चाहन्छु। र हाम्रो डेली लाइफमा हामीले सधैँ नै सबैजनाले नै हामीले दाँतको हेरविचार गर्ने गर्छौँ होइन त, सबैजनाले। तर गर्दै जाँदाखेरि हामीले सानसानो कुराहरू कुनै बेला नपुर्याइराखेको हुन्छौँ। सानसानो कुराहरूले गर्दाखेरि नै हाम्रो जीवनमा कुनै बेला अलिकति सिरियस कुराहरू पनि आउने गर्छ। त्यो सानसानो कुराहरू भनेर हामीले नेग्लिजेन्सी इग्नोरहरू गर्नु हुँदैन पनि भन्न चाहन्छु। र त्यसको लागि चाहिँ हामीले डेली लाइफमा चाहिँ हाम्रो दाँतको लागि चाहिँ कसरी हेरविचार गर्ने त, त्यसमा के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरू राख्न चाहन्छु। सर्वप्रथम हामीले चाहिँ दाँतको लागि हेरविचार गर्दाखेरि सबैभन्दा पहिलो राइट ब्रसहरूको छनौट गर्नुपर्ने अति नै आवश्यकता हुन्छ। हामीले ब्रसहरू छनौट गर्दाखेरि नर्मली दुई किसिमको ब्रस नै हुन्छ, एउटा मेनुअल हो, एउटा इलेक्ट्रिक हो। र मेनुअल ब्रस चाहिँ कसरी कस्तो किसिमको राम्रो हुन्छ भन्ने कुरा तपाईँलाई म भन्न चाहन्छु। हजुरहरू कतिलाई त थाहा छ, जसलाई थाहा हुँदैन उहाँहरूको लागि यो भिडियो। स्मल हेडेड अनि सफ्ट ब्रिसल, एकदमै अगाडि पार्ट सफ्ट अनि स्मल हेडेड भएको ब्रस चाहिँ एकदमै राम्रो हुन्छ। र यो ब्रस चाहिँ हामीले कसरी युज गर्छौँ भन्ने कुरा देखाउँछु। यो ब्रस युज गर्दाखेरि चाहिँ हामीले यसरी दाँतमा यसरी राख्ने, 45 डिग्री एङ्गलमा स्लन्टेड तरिकाले यसरी राखेर हामीले चाहिँ यो अप्परबाट चाहिँ लोवर, यो अप्पर पार्ट यसरी मैले मोलरबाट राखेँ होइन, अप्पर मोलरबाट चाहिँ यसरी बकल सर्फेसबाट चाहिँ डाउन यसरी माथिबाट यसरी तल, नर्मल्ली नेपाली भाषामा भन्नुपर्दा अप्पर टु लोवर यसरी माथिबाट तल यसरी टाइम दिएर यसरी माथिबाट तल यसरी ब्रसहरू गर्ने होइन। यसरी सोरेर गर्नु हुँदैन, म अहिले किन गर्नु हुँदैन त्यो पनि भन्छु। अप्पर टु लोवर यसरी गर्ने, सबै मोलरहरू भागदेखि लिएर यो इन्साइजल पार्ट, मोलर पार्ट सबैतिर यो ब्रस चाहिँ पुगोस् र मजाले यसले चाहिँ फुड पार्टिकलहरू र प्लेकहरू चाहिँ रिमुभ होस् भन्न चाहन्छु। र यति गरेपछि इनसाइड चाहिँ कसो गर्ने, इनसाइडमा चाहिँ यसरी ब्रस राखेर इनर टु आउटर के यसरी यो मोलर सर्फेसको यसरी यो बाट चाहिँ यसरी इनर टु आउट, यो इन्साइजल प्यालेटल सर्फेसबाट यसरी इनर टु आउट सबै यसरी गर्ने होइन अप्परको। अनि यो मोलर सर्फेसहरू, बाइटिङ सर्फेसहरू पनि सबै गर्ने। अनि तलको डाउन पार्ट चाहिँ कसरी गर्ने भन्दा यो गिजा र दाँतको भागमा राखेर इनर टु आउट यसरी in to out, down to upper यसरी यसरी गर्नुहोस् होइन। सबै यो मोलर पार्टदेखि लिएर इन्साइजल पार्ट सबै तलदेखि माथि होइन, अनि यो सबै सर्फेसहरू यसरी गर्नुहोस्। अनि त्यस पछाडि यो इनर पार्ट चाहिँ लोवरको यसरी मोलरबाट यसरी इनर टु आउट, यो लिङ्गुअल सर्फेस पनि इनर टु आउट सबै यसरी गर्नुहोस् होइन। यसरी गर्नुहोस्। 2 minute time, total time चाहिँ हामीले एटलिस्ट 2 मिनट टाइम दिनुपर्छ दाँत ब्रस गर्नुको लागि। हामीले टाइमको लागि चाहिँ लोभ गर्नु हुँदैन, 2 minute at least minimum 2 minute दिनुपर्ने हुन्छ। र मैले पनि पहिला गल्ती गर्थेँ, थाहा थिएन होइन। अनि यो हामीले चाहिँ यसरी यो होरिजेन्टल एङ्गलबाट यसरी सोरेर यसरी बेसरी हामीले चाहिँ रगटेर यसरी ब्रस गर्थ्यौँ। त्यो चाहिँ एकदमै ब्याड टेक्निक रहेछ, त्यो चाहिँ अब नगर्नुपर्ने रहेछ भन्ने कुरा थाहा भयो। अनि यो चाहिँ यसरी यसरी रगड्दा चाहिँ यो गिजा।
यो दाँतको फेदमा यो ट्रायङ्गल सेपको यो पातलो सफ्ट टिस्युहरू हुन्छ। अनि यो गमको दाँत र गमको फेदमा चाहिँ एकदम कोमल पार्टहरू हुन्छ। त्यसमा चाहिँ सबै यसरी हुँदाखेरि चाहिँ यसरी ब्रस गर्दा चाहिँ डिप डाउन हुन्छ। अनि डिप डाउन भएर त्यो सेन्सिटिभ हुन थाल्छ र डे बाई डे गर्दाखेरि चाहिँ दाँतहरू चाहिँ चाँडै मोबाइल हुन थाल्छ। अनि यसले चाहिँ एकदमै फ्रिक्वेन्टली समस्या भइरहेको छ। यसलाई यसको दाँत र गिजामा टेम्पोररी फिलिङ गर्दा पनि यो यसले चाहिँ अब यो सताइरहने हुन्छ तपाईँहरूलाई होइन। त्यसले गर्दाखेरि फ्रिक्वेन्टली डक्टरको एपोइन्टमेन्ट लिइराख्नुपर्ने हुन्छ। त्यसबाट बच्नको लागि तपाईँले ब्रसिङमै ध्यान दिनुपर्ने हुन्छ। र तपाईँहरूले त्यो इग्नोर गर्नुभयो भने त्यो डिप डाउन पार्टमा चाहिँ फुड पार्टिकलहरू होइन त्यहाँ चाहिँ एकुमुलेसन हुन्छ र अनि त्यहाँदेखि त्यहाँ चाहिँ अब फुडहरू रोटन हुन्छ, डिके केरिजहरू ग्रो हुन थाल्छ र तपाईँहरूलाई एकदमै डेली लाइफमा चाहिँ तपाईँहरूलाई चाहिँ डिफिकल्ट हुन थाल्छ र दाँतहरू पनि चाँडै तपाईँहरूले चाहिँ लुज गर्नुपर्ने अवस्था हुन्छ। त्यो नगर्नु होला। हाम्रो चाहिँ ब्रसिङ टेक्निक नै राम्रो हुनुपर्छ र तपाईँहरूको बायोफिल्म, प्लेक, टार्टरहरू बिल्डअप हुन नदिनुको लागि चाहिँ ब्रसिङमै ध्यान दिनुपर्छ। यसरी ब्रस गर्नुपर्ने हुन्छ होइन। मेनुअल युथ हो भने अब तपाईँहरूलाई चाहिँ इलेक्ट्रिक कसरी चलाउने भन्दाखेरि मेनुअलभन्दा इलेक्ट्रिक एकदमै हेभी हुन्छ। त्यसले गर्दाखेरि यसलाई अझै चलाउँदा ध्यान दिनुपर्ने हुन्छ। इजी हुन्छ, इजी टु युज, आफै सर्कुलर मोसन दिन्छ। तपाईँले यसरी रगट्नु केही गर्ने घिसाउनै पर्दैन होइन। यसलाई चाहिँ इच एन्ड एभ्री पार्टमा चाहिँ 2-2 सेकेन्ड राख्नुहोस्। अनि त्यो भएर यसले आफै सर्कुलर मोसन दिन्छ। अझै दुईवटा मात्रै औँलाले होल्ड गर्नु भन्छ क्या यसलाई चाहिँ। यो सबै औँलाले होल्ड गर्दाखेरि चाहिँ अझै हेभी हुन्छ। अलि फोर्सफुली भयो भने यसले झन् डिप डाउन बनाउँछ। त्यसले गर्दाखेरि तपाईँले एकदम जेन्टल तरिकाले गर्नुहोला। यसरी यसरी यसलाई रगट्नु पर्दैन, राख्ने मात्रै। दाँतको इच एन्ड एभ्री साइडमा चाहिँ 2-2 सेकेन्ड राख्दै राख्दै जाने होला, सबैतिर 2-2 सेकेन्ड। अनि अब इनर पार्टमा पनि त्यस्तै हो, 2-2 सेकेन्ड, बाइटिङ सर्फेसतिर 2-2 सेकेन्ड, यता यो डाउन मोलरतिर 2-2 सेकेन्ड, इन्साइजल पार्टहरू, लिङ्गुअल सर्फेस, बकल सर्फेसहरूतिर सबै 2-2 सेकेन्ड मात्रै राख्दै जाने। अनि यसले एकदमै चलाउन सजिलो हुन्छ यो होइन। अनि डक्टरहरूले इलेक्ट्रिक कि मेनुअल ब्रस राम्रो हुन्छ भन्दाखेरि अब डक्टरले इलेक्ट्रिक नै राम्रो हुन्छ भन्ने सजेस्ट दिनुहुन्छ। र तपाईँहरूलाई यदि स्योर लागेन भने तपाईँहरूले डेन्टिस्टसँग एपोइन्टमेन्ट मिलाएर उहाँको सल्लाह चाहिँ लिनु सक्नुहुनेछ। र यसरी चलाइन्छ मेनुअल र इलेक्ट्रिक ब्रस। र हामीले मेन कुरा हामीले चाहिँ एकदम जेन्टल तरिकाले, एकदमै सफ्ट तरिकाले, एकदम धेरै रब नगरिकन गर्दाखेरि राम्रो हुन्छ भन्न चाहेँ। र अनि हामीले दाँतको लागि ध्यान दिनुपर्ने कुरा चाहिँ टुथपेस्ट पनि हो। कुन किसिमको टुथपेस्ट राम्रो हुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ फ्लोरिडेटेड टुथपेस्ट युज गर्नुपर्ने हुन्छ बिहान बेलुकै होइन। अनि फ्लोरिडेटेड टुथपेस्टले चाहिँ दाँतहरूलाई चाहिँ स्ट्रेन्थ दिन्छ होइन। यसले चाहिँ एसिड एट्याक्स, क्याभिटी, डिके, केरिजहरू जस्ता डिजिजहरूबाट चाहिँ प्रिभेन्ट गर्छ होइन। तपाईँले त्यो चाहिँ चलाउनु पर्ने हुन्छ। र यदि तपाईँहरूको घरमा बच्चाहरू छ, मसिनो नानीहरू छ भने तपाईँले एकदमै ध्यान दिनुपर्छ बच्चाहरूलाई, किनभने बच्चाहरूले राम्रो किसिमले ब्रस गर्दैन। बच्चाहरूले ब्रस गर्छ भनेर तपाईँले छोडिदिनुहुन्छ, तर उहाँहरूले गर्दैन, किनभने बच्चाहरूले धेरै गुलियो चिजहरू पनि खाने गर्छ। अनि राम्रो ब्रस पनि नगर्दा दाँत एकदमै छिटो केरीले एट्याक गर्छ। र तपाईँहरूले अन्डर 9 इयर्सको नानीहरूलाई अन्डर सुपरभिजनमा टुथब्रस गराउनु होला, किनभने बच्चाहरूलाईमा चाहिँ एकदमै धेरै समस्याहरू भएको बच्चाहरू आउने गर्छ डेन्टल प्र्याक्टिसमा। मैले देखेको कुरा तपाईँलाई सेयर गरेको, एकदमै ध्यान दिनु होला। र दाँत एकदमै महत्त्वपूर्ण कुरा हो। तपाईँहरूले यसरी ओरल हाइजिन चाहिँ, ओरल हेल्थ चाहिँ राम्ररी मेन्टेन गर्नुभयो भने तपाईँहरूको दाँत एकदमै राम्रो हुन्छ, तपाईँहरूको पैसा पनि बच्छ होइन, तपाईँहरूको समय बच्छ, पैसा बच्छ। त्यही भएर म त्यो भन्न चाहेँ, एकदमै केयर गर्नुहोला, आफ्नो परिवारलाई हेर्नुहोला, आफ्नो लागि पनि हेर्नुहोला र टेक केयर यो दाँत होइन। र तपाईँहरूको दाँत मात्रै नभएर सबै शरीरको आफ्नो हेल्थहरू याद गर्नुहोला।
स्टे सेफ भन्न चाहन्छु। र अन्तिममा तपाईँले यो मेरो च्यानललाई हेरेर अन्तिमसम्म साथ दिनु हुने सम्पूर्ण मेरो साथीभाइ इष्टमित्रहरूमा हार्दिक नमन गर्दै यो चाहिँ एकदमै बेसिक कुराहरू तपाईँहरूलाई राखेँ र अरू धेरै कुराहरू छ होइन, अब नम्बर अफ कुराहरू छ, म तपाईँको सामु आउँदै नै गर्नेछु भन्ने यो बाचा गर्दै आजको यति नै। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you.